मेरो नाम हो हेन्सल मगर र आज हामी त्यहाँ मेरो मामा घर जान लागेको छौँ, त्यहाँ पूजा छ, ल हेर्दै जानु।
हेलो गाइज, म र हेन्सल चाहिँ अब मामा घर गएको। साथी, यो चाहिँ भीमा जाने रोड हो। जस यो रोड पहिला चाहिँ राम्रो थिएन, अहिले 1-2 वर्ष भयो यो राम्रो भएको।
चारो भन्दैन।
जस पहिलाभन्दा यो सबै पहाडहरू चाहिँ पहिला यस्तो थिएन, पहाडै पहाड थियो, सबै काटेर अहिले चाहिँ यस्तो बनाएको छ। यता पहिला पहिला चाहिँ एकदम डेन्जर हुन्थ्यो, यता मासतिर चाहिँ पुरा चोरहरू बस्थ्यो अरे भन्थ्यो। अब हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो कि यो बाटो चाहिँ एकदम एक्लै हिँड्नको लागि डर हुन्थ्यो, आजभोलि त केही छैन, सब शान्त सफा, एक्लै हिँडे नि केही फरक पर्दैन। यो बिहान 7 बजे हिँडेको हामी पोखरादेखि माथि धावरीसम्म। आज ससुराली गाउँमा चाहिँ कुल पूजा छ, त्यही भएर छोरा र म बिहानै आएको। कुल पूजामा निम्तो छ हामीलाई, त्यही भएर निम्तो मान्न जान आएको। अहिले हामी धारापानी आइपुग्यौँ। यो ठाउँलाई धारापानी भनिन्छ। यस बाटो चाहिँ पहिलाभन्दा एकदम धेरै राम्रो पिसफुल छ। यो चाहिँ धारापानी, यहाँको पानी मिठो हुन्छ। दिउँसो पानी नपर्दै हुन्थ्यो भनेको, पानी पऱ्यो भने बर्बाद हुन्छ।
बाटो छुट्ने ठाउँ होइन, यताबाट यहाँ सालीलाई खाजा लिएर आइज नि त। एन्जलको सालीलाई खाजा लिएर पनि भइसक्यो। अब हामी लाग्यौँ धावदीतिर।
यो लेफ्टबाट चाहिँ मेरो घर रिसिङ घिरिङ जाने बाटो भने यता धावदी जाने बाटो।
अहिले झर्न सक्छ, हेर यो झर्न सक्छ अहिले त्यो
के?
सालीको खाजा। यो चाहिँ धावदी जाने बाटो। अब हामी धावदीतिर लाग्यौँ है साथी। हो तान्छ तान्दैन। जलौदीमा आइपुग्यो हामी। अब हामी अफ रोड है, अफ रोडै रोड जाने हो। अब बाटो चाहिँ खतरा हुन्छ, बिस्तारै जानुपर्छ, चिप्लिन्छ, कतै कस्तो कतै कस्तो। स्कुटर जाने बाटो बनाएको रहेछ त। जस हिजो पानी परेर जस बाटो चाहिँ ठिक छ कि धुलो उडेको छैन, यही राम्रो छ, नत्र भने लास्टै धुलोले हामीलाई बर्बाद बनाउँथ्यो। हिजो बेलुका बेलुका पख पानी पर्दैन 3-4 बजेतिर पानी परेर बाटो चाहिँ जस ठिक छ, नत्र भने हामी हिजै आउँथ्यौँ। बेलुका बेलुका 5 बजेतिर आउने प्लान थियो, पानी पर्यो, त्यस पछाडि हामी हिजो आइएन। आज बिहानै 7 बजे हिँडेको। अब धेरै स्पिड पनि हान्न मिल्दैन यता, अब स्पिडमा जानु राम्रो पनि होइन, बाटो अफरोड छ, त्यही भएर हामी बिस्तारै जान्छौँ। त्यही हो कि बिच बाटोमा पानी परिदियो भने बर्बाद हुन्छ, पानी नपर्दिए ठिक हुन्थ्यो। उइ उइ उइ, कुकुरले त झुक्क्याउँछ होला। त्यहाँदेखि सबै पूजा रहेछ कि हो, सबै मान्छेहरू। ए बाटो त खतरा छ त हौ। यहाँ चाहिँ धेरै उकालो भयो भनेर यस्तो दामी बनाएको रहेछ। जो चाहिँ यहाँ रातो माटो पनि छ, यस्तोमा चाहिँ धेरै चिप्लिने डर हुन्छ, त्यही भएर यहाँको मान्छेहरूले जो समयमै राम्रो गरेछ यहाँ। एकछिन है, त्यो मान्छेसँग सोधौँ त यताबाट बाटो कस्तो छ भनेर। धावदी जानलाई यो बाटो ठिक कि यो बाटो
मलाई पनि त्यति राम्रोसँग थाहा छैन कि।
हो र? सर्टकट कहाँबाट हुन्छ?
राम्रो बाटो त यही छ होला।
ओके, हजुर कहाँबाट आउनुभएको?
हजुर, म यहीँ पिरुङबाट आएको।
कहाँबाट आउनुभएको? पिरुङबाट हो। ओके ल, thank you.
अनि भर्खर आएको, थाहै छैन राम्रोसँग बाटो।
ए हजुर हजुर,
बाटो जान्छ त धाबुदी।
कुन त्यो? यो त हामी जाने बाटो, हामी हिँड्ने बाटो त सधैँ हामी हिँडिरहेको बाटो हो कि, त्यो बाटो पनि हिँड्न त हिँड्ने हो कि बाटो कस्तो छ, त्यताको बाटो राम्रो छ कि छैन भनेर हो क्या। चिसो भएछ के झन्, हिजो पानी परेर त झन् बाटै चिप्लो बनाएछ के।
त सबै नाला बन्दै रहेछ साथी हो, नाला बनिरहेको रहेछ यता। अब वर्षायाम सुरु भयो, नाला बन्दै रहेछ। यो समयमा बनाएको नाला फेरि त्यति मजबुत होला जस्तो लाग्दैन मलाई चाहिँ। अब हुन त बजेट अब यही बेला पर्छ धेरै जसो।
गाइज अहिले चाहिँ धेरै क्यामेरा हल्लिन्छ, त्यो चाहिँ माइन्ड नगर्नु होला, बाटै त्यस्तो छ।
भएर रहेछ होइन, बाटो बनाउनु लाग्छ, ए नाली बनाउनु लागेको रहेछ। जानु। गाइस अब मामा घर पुग्न लाग्यो।
नमस्ते। टाढै हिँड्नुभयो?
त्यतापट्टि हेर्नु।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। ल गाइस आइयो मामा घरमा। अब होइन, ऊ त्यहाँ गएर भेटौँ ल गाइस। ल गाइस सबै चिज ल्याइयो, अब उतापट्टि जाने हो।
चापी लियो?
हजुर गाइस यहाँ त रोड बनाएर रहेछ, हिँड्ने रोड। गाइस यहाँ बार पनि लगाएर रहेछ, आउँदै हुनुहुन्छ।
ए यहाँ त डेन्जर बनाएर रहेछ त यस्तो त।
त्यही त।
ल घरको बाटो त खतरा बनाएर रहेछ। ए बजै नमस्ते।
नमस्ते।
हेर्नु गाइज।
ल बाबु।
नमस्ते।
नमस्ते आमा।
नमस्ते नमस्ते। ल गाइज, घर पुग्यो। ल अगाडिको भिडियो अहिले पछाडि सुरु गरौँ ल। ल बाई।